संलग्न छन् तिनलाई कारवाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन, जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्।
कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने। मेरो श्रीमान आज।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा समाचारको लागि हामीसँग जोडिनुहोला। त्यसको लागि एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। अब सुन्नुहोस् मुख्य मुख्य समाचार। बालकृष्ण खानलाई 3 दिन हिरासतमा राख्न अनुमति, आर्जु राणा देउवा पुगिन प्रहरीको साइबर युरोमा। भ्रष्टाचारलाई कारबाहीको माग गर्दै बृहत नागरिक आन्दोलन सुरु, पुरानै राजनीतिक परिणामको अपेक्षा गर्न सकिँदैन। भ्रष्टाचारको नक्सल नतोडेसम्म राष्ट्र बन्न सक्दैन, उपराष्ट्रपति तथा गृहमन्त्री श्रेष्ठको भनाई। सरकारले राम्रो काम मात्र गर्दछ, प्रधानमन्त्री प्रचण्ड। बिरामी बिदा माग्दै सांसद सचिवालयमा रायमाझीले पठाए पत्र। प्रतिनिधि सभाबाट मिटर ब्याजीलाई कारबाही गर्ने अध्यादेश स्वीकृति। जनताले औँला उठाउने गरी काम गर्नेछौँ, मुख्यमन्त्री पाण्डेको भनाई। सुर्तीजन्य पदार्थको कर बढाउन पहल गरिने। चितवन मेडिकल कलेजकी छात्र मृत फेला। शहीद स्मारक र ए डिभिजन लिगका एफएसको सहज जित। स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्दा अरबौं खेल भयो, सांसद बजगाई। नागरिक उन्मुक्तिको संसदीय दलको नेताबाट रामेश्वरलाई हटाइयो। अब सुन्नुहोस् पुरा समाचार। हाम्रो राजनीतिक नेतृत्वलाई भ्रष्टाचारको जालोले यसरी बेरेको छ कि अब यो कुनै पार्टी विशेषको विषय नै रहेन। एउटा ठूलो आयातको ठगी प्रकरण यस बेला चर्चामा छ। भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने आश्वासन दिँदै ठगी गर्ने गिरोहबारे खुलासाहरू भइरहेका छन्। यो प्रकरणमा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका सचिव तथा सांसद टोपबहादुर रायमाझी फरार छन्। नेपाली काङ्ग्रेसका सांसद आर्जु राणा, मन्जु खाँड सहित कतिपय नेताहरूको नाम अगाडि टेप मार्फत जोडिएको छ। आफ्नो नाम जोडिएपछि सांसद राणाले प्रतिनिधि सभा बैठकमा बोल्दै खण्डन गर्ने र फेसबुकमा स्ट्याटस लेख्ने बाहेक उनको पार्टी काङ्ग्रेसले कुनै संस्थागत जवाफ दिएको छैन, न त यसको जवाफ एमाले आफ्ना सांसदबारे दिनुपर्ने चासो नै राखेको छ। राजनीतिक गर्ने व्यक्तिहरूले सार्वजनिक जीवन बाँचिरहेका हुन्छन्। अनेकौं माला मुल्ला प्रशंसा लान्छाहरूकै बीच उनीहरूको करियर अघि बढेको हुन्छ। कति प्रश्नहरू सायद जवाफका लागि योग्य नहोलान्, तर पनि नक्कली शरणार्थीको नाममा ठगी प्रकरण सामान्य घटना वा परिघटना होइन, जसका बारेमा कुनै शीर्ष नेताले ओठे जवाफ दिएका भरमा उसो भए तिम्रो पार्टीले गरेका भ्रष्टाचारका फाइल पनि खोलौँ भनिदिएका भरमा सामसुम पार्न सम्भव गरिरहेका छन्। यति ठुलो प्रकरणमा नाम जोडिएका आफ्ना सांसदहरूका बारेमा काङ्ग्रेसले बोल्नु नपर्ने अनि आफ्नो पार्टीका सचिव समेत रहेका सांसद, पूर्व मन्त्री समेत रहेका लगायतका बारे उठेका गम्भीर अभियोग बारेमा एमाले कुनै संस्थागत जवाब दिनु नपर्ने कि प्रत्यक्ष सार्वजनिक सरोकारलाई राजनीतिक लेप लगाइदिएका भरोसामा नेतृत्वले सधैँ उन्मुक्ति पाइराख्नुपर्ने अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो समन्वय संवैधानिक संस्थाले सधैँ साना माछा समाएकै आत्मनिर्भरतामा ल्याएर देखाउनु पर्ने, ठुलालाई चयन सानालाई कष्ट। सुशासनको नारा दिनेहरूले आफ्नो दलभित्र पात्रहरू, उनीहरूको भोगिरहेको जीवनशैली आदि विषयमा आफै अघि सरेर छानबिन र अनुगमन गर्नुपर्ने हो। सम्पत्ति विवरण सार्वजनिक गर्ने, त्यसलाई अत्याधुनिक गर्ने काम नियमित गर्नुपर्ने हो। तर यसलाई केही व्यक्तिले सहुलियतमा रूपान्तरण गरेका छन्। यो अनिवार्य र प्राणीजन्य पनि हो। अब यसै गरी सुन्नुहोस् अर्को प्रश्न रहेको छ। नक्कली भुटानी शरणार्थी बनाउने र अन्य भ्रष्टाचारमा संलग्नलाई कारबाहीको माग गर्दै बृहत नागरिक आन्दोलनले आज काठमाडौँमा प्रदर्शन गरेको छ। नेपालीलाई भुटानी शरणार्थी बनाउँदै ठगु वा मानव तस्करी गर्नु सङ्गठित अपराध भएको भन्दै नागरिक अगुवा सडकमा आएका हुन्। अमेरिका लैजाने नाममा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने र मानव तस्करी गर्ने गिरोहको रूपमा रकम असन्तुलित र सन्तुलन गरेर सङ्कलन पूर्व मन्त्री, सांसद तथा उनीहरूका परिवारका सदस्य र कर्मचारीलाई संरक्षण गर्न दलका नेतृत्वबाट ढाकछोप भइरहेको उनीहरूको आरोप छ।
यसैगरी प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 सर्वसहमत रूपमा स्वीकृति भएको छ। सभाको आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सो अध्यादेशलाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए। बैठकमा सभामुख देवराज घिमिरेले सो अध्यादेशलाई स्वीकार गर्ने र गरियो भन्ने सूचना प्राप्त नभएकाले यो बेहोरा सदस्यहरूलाई जानकारी गराएका थिए। यही वैशाख 24 गतेको बैठकमा कानुन मन्त्री गुरुङले सो अध्यादेश प्रतिनिधि सभामा पेश गरेका थिए। उक्त अध्यादेश यही वैशाख 20 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भएको थियो। सरकारले मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शक्तिको दुरुपयोग गर्दै फालिज र कागजमा बस्ने कर्मचारीको चाँडै व्यवस्था गर्ने बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै दरबन्दी छोडेर काज काफिलमा रहेका कर्मचारीको व्यवस्थाका लागि आफू कठोर बन्ने बताएका हुन्। केन्द्रीय कार्यालयमा सुरक्षा गार्ड भएर डिबी थापाले करिब 27 अर्ब बिताए। 2065 साल असारबाट काङ्ग्रेस केन्द्रीय कार्यालयमा सुरक्षा गार्डको जागिर सुरु गरेका थापाले दिनचर्या आज प्रयत्न उस्तै छ। उमेरले बुढेसकाली टेकेका थापालाई अब अवकाशको जिन्दगी रोज्न मन छ, तर रित्तो हात फर्किनु पर्ने हो कि भन्ने चिन्ताले जागिर छोड्नु हुन्न भन्ने उनको मनमा छ। उनी भन्छन्, उपदान नपाई कसरी जागिर छोड्नु? कार्यालयका अर्का कर्मचारी सुवर्ण घिमिरे प्यारालाइसिसको बिरामी छन्। त्यस्तै सुरक्षा गार्ड वीरबहादुर गुरुङलाई बेला बेलामा विनियोजनले सताइरहन्छ। वृद्ध अवस्थामा रोग बोकेर उनले केन्द्रीय कार्यालयको सुरक्षा दिइरहेका छन्। आफ्नै शरीरको सुरक्षा गर्न धौधौ पर्ने उमेरमा थापा र गुरुङले काङ्ग्रेसको केन्द्रीय मुकाही हेरचाह गरिरहेका छन्। लोकतन्त्र, विधिको शासन र लोककल्याणकारी राज्यको वकालत गर्ने नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यालयमा काम गर्ने कर्मचारी स्वयं चाहिँ विधि र प्राणी अनुसार वातावरणमा काम गर्न बाध्य छन्। जस्तो कि कर्मचारी नियुक्ति प्रक्रिया, सेवा सुविधा, सञ्चय कोष, वित्तीय कोष, अतिरिक्त तलब, उत्पादन, स्वास्थ्य खर्च, बिदा लगायतका विषयमा काङ्ग्रेसले कुनै नियम र नियमावली बनाएको छैन। सामान्य संस्थाले समेत कर्मचारीका लागि आवश्यक सबै नियमावली बनाएका हुन्छन्। विधिको शासनका लागि वर्षौंदेखि लडेको पार्टीको त्यसमा ध्यान नदिनु गैर जिम्मेवारी काम हो। काङ्ग्रेसका एक जना नेता केन्द्रीय सदस्य भन्छन्, कर्मचारी नियमावली निर्माण गर्नु नसक्दा भर्ना प्रक्रिया समेत पारदर्शी बनेको छैन। काङ्ग्रेस कार्यालयका लागि मुख्य सचिव माथिल्लो दर्जामा कर्मचारी हुन्। कृष्णप्रसाद पौडेल अहिले मुख्य सचिव छन्। मुख्य सचिवले आवश्यकता महसुस गरेका विषयमा सभापतिले तोक आदेश गरेपछि बल्ल काम हुन्छ। यसै गरी कर्मचारी भर्ना गरिन्छ र जिम्मेवारी दिइन्छ। एक नेताका शब्दमा आवश्यकता अनुसार कर्मचारी राख्ने भन्दा पनि नेताको तजबिज अनुसार नियुक्त गर्नुपर्ने बाध्यता रहेको छ।